कृष्णप्रसाद भट्टराईको नेतृत्वको अन्तरिम सरकारका पालामा सम्झौता भए अनुसारका सेवा सुविधाको मागको कार्यान्वयनको लागि नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनले गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार समक्ष अनुरोध गर्यो। त्यसको सुनवाई नभएपछि यस सङ्गठनले 2048 साल असार 15 गतेदेखि शान्तिपूर्ण आन्दोलन सुरु गर्यो। यसमा सरकारले टेरपुछर लगाएन। यसबीचमा काङ्ग्रेस समर्थक कर्मचारीहरूको कर्मचारी सङ्घ जन्मियो। यता आफ्ना जायज मागप्रति सरकारी व्यवस्था र शान्तिपूर्ण आन्दोलनमाथिको दमनले कर्मचारीहरू आक्रोशित हुँदै गए। आन्दोलनका सशक्त कार्यक्रमहरू थपिँदै गए। कर्मचारी आन्दोलनका क्रममा खोटाङ जिल्ला सदरमुकाम दिक्तेलमा कर्मचारी सङ्गठन सम्बद्ध कर्मचारी रामकाजी कार्की र दुर्गा नेपालहरूलाई पक्राउ गरिएपछि कर्मचारीहरूमा आक्रोश थपियो। पक्राउ परेका कार्की र दुर्गा नेपाल दिक्तेल क्याम्पसका विद्यार्थी पनि भएकाले उता क्याम्पसका विद्यार्थीहरू त्यसको विरोधमा उत्रिए। दिक्तेल क्याम्पसका सोभिउ सचिव डिल्ल प्रसाद आचार्य लगायतका सोभिउ पदाधिकारीको नेतृत्वमा 2048 साउन 15 गते विद्यार्थीको जुलुस निस्कियो। यसमा स्थानीय जनताले साथ दिए। जुलुस प्रशासकीय भवन गएर पुग्यो र पुलिसले प्रशासकीय भवनतिर जानबाट रोकेपछि स्थानीय हेलिप्याडतर्फ अघि बढ्दै थियो। यस्तैमा प्रशासकीय भवन परिसर छेउबाट हेलिप्याडतर्फ लागेको जुलुसमाथि एक्कासी पुलिसले गोली चलाए र मनोज जोशीलाई गोली लाग्यो। गोली हानिएका मनोजलाई पुलिसले घिसार्दै जिल्ला प्रशासन कार्यालयतिर लग्यो। त्यसपछि पुरै दिक्तेल बजारमा आक्रोश थपियो। सयौंको जुलुसले हत्याकाण्ड विरुद्ध नाराबाजी गरे। आक्रोशित भिडबाट केही कार्यालय प्रमुखहरूलाई समातेर स्थानीय सरस्वती प्राविको प्राङ्गणमा लगेर घाँस खुवाउने जस्ता अभद्र व्यवहार पनि गरियो। प्रहरीहरूले अन्धधुन्द गोली वर्षाउन थालेपछि भिड तित्तर बित्तर भयो। कर्मचारी आन्दोलनमा जागिरबाट हटाएका तत्कालीन गाविस सचिव तथा साहित्यकार रामविक्रम थापाले त्यस घटनालाई यसरी सम्झिएका छन्। हुलाक कार्यालयका रामकाजी कार्की र दुर्गा नेपाललाई पुलिसले लगेछ, थानामा हिरासतमा राखेछ। साउन 15 गते 11 बजेतिर आन्दोलित कर्मचारीहरू प्रजीय कार्यालयतर्फ धरनामा जान अघि बढ्न खोज्दा पुलिसले रोक्यो। आज चाहिँ हामीलाई कडा निर्देशन छ, यहाँभन्दा अगाडि नबढ्नुहोस्। हामीले प्रतिकार गर्दै भन्यौँ, हामी सदाकै ठाउँमा गएर बस्छौँ। अह, हुँदैन भन्दै पुलिसले डन्डाको बार लगायो। त्यतिकैमा पुलिसले लाठीचार्ज गर्यो। चित्र खरिदार तल उछिटिएर गेहकुमार सैजूको टाउकोमा लट्ठी बज्रियो। हेर्दा हेर्दै अदालतले बसेका पुलिसले हेलिप्याडतिर गोली हान्यो र निलो भेष लगाउने एकजना ढल्यो। थाहा भएन त्यसरी को ढल्यो। अन्धाधुन्द हवाई फायर गर्यो। हामी आक्रोशित हुँदै कर्म मन्दिरतिर पुग्यौँ। फेरि कर्म मन्दिरमा बन्दुक हान्यो र गोलीको छिर्काले हाम्रो खुट्टातिर लाग्यो। रामविक्रम थापाको संस्मरणमा क्याम्पसबाट जुलुस आएको उल्लेख छैन। त्यस दिन पक्राउ परेका कर्मचारीहरूको रिहाईको माग गर्दै दिक्तेल क्याम्पसका विद्यार्थीले जुलुस गरेका थिए। त्यो जुलुस शान्तिपूर्ण थियो। त्यही शान्तिपूर्ण माथि प्रहरीले गोली चलाउँदा मनोज जोशीको ज्यान गएको थियो। रामविक्रम थापाको संस्मरणमा मनोज जोशीको हत्यापछिको स्थितिलाई यसरी चित्रण गरिएको छ। दिक्तेल तनावग्रस्त भयो। नारा जुलुस गर्दै पोखरी स्कुल पुगेर आमसभा भयो। त्यहाँ दमाहा भन्ने एकजना चम्चे कर्मचारीलाई पेटीकोटको फेटा लगाएर घाँस खुवाइयो। हरि रोका बोल्दै गर्दा माथि थानाबाट गोली चलाइयो। पुलिसले अन्धाधुन्द गोली चलाउन थालेपछि पोखरी स्कुलबाट भाग्दै मकैबारी र सिस्नुघारी हुँदै रत्नपार्क निस्क्यौँ। बजारमा 6-7 बजे पुलिसहरू राइफलसहित माइकबाट कर्फ्यू आदेशको सूचना गर्दै थिए। यसरी दिक्तेलमा कर्फ्यू लागेर हामी तित्तर-बित्तर भयौँ। यसरी शान्तिपूर्ण धरना र जुलुसलाई सरकारले ठाडै हस्तक्षेप गरी मनोज जोशीको हत्या भएको हो। स्थानीय नारायण प्रसाद जोशी र अम्बिका जोशीका तीन दाजुभाइमा कान्छा छोरा शर्मेन्द्र जोशीलाई घरटोलमा बोलाउँदा मनोज जोशी भनिन्थ्यो। उनी मनोजकै नाममा परिचित थिए। उनी 2030 असोज 23 गते दिक्तेल गाविस वडा नम्बर 3 मा जन्मिएका थिए। गीत सङ्गीतमा रुचि राख्ने मनोज जोशी इन्द्रेणी सांस्कृतिक समाज इसासको कलाकार टोलीमा पनि काम गरेका थिए।
कराते खेलमा जिल्ला स्तरीय थुप्रै पदक पुरस्कार पाएका जोशी राष्ट्रिय खेलको तयारीमा थिए। यसरी कर्मचारीहरूको आन्दोलनमा शहादत प्राप्त मनोज जोशीलाई कर्मचारीहरूले शहीद मानेका छन् र हरेक साउन दोस्रो हप्ता शहीद सप्ताहका रूपमा शहीद मनोजलाई विशेष स्मरण गर्ने गरेका छन्। कर्मचारी आन्दोलनका सिलसिलामा भएको मनोज हत्याकाण्ड र त्यसको प्रतिरोधका विषयलाई लिएर विभिन्न मुद्दा उठे। यसबारेमा सदनमा समेत चर्को आवाज उठ्यो। खोटाङ जिल्लाका सांसद लगायत लीलामणि पोखरेल, सिन्धुनाथ प्याकुरेलहरूले यसलाई विशेष रूपमा उठाए। संसदीय छानबिन समिति बनी छानबिन भयो, तर यसमा दोषीमाथि कारबाही गर्ने, क्षतिपूर्ति दिने जस्ता काम भएनन्। बरु उल्टै स्थानीय प्रशासनले आफ्ना कमजोरी ढाकछोप गर्न दिक्तेल क्याम्पसका प्रमुख बमथुलुङ, एमालेका जिल्ला नेता हरि रोका, गणेश राई, जनमोर्चाका जिल्ला नेताहरू, दिक्तेल क्याम्पसका सोभिउ सभापति शरणकुमार राई लगायतका व्यक्तिहरूलाई झुटा मुद्दा लगाएर फसाउन खोज्यो। त्यति बेला खोटाङ जिल्लाका सिडिओ भोलाप्रसाद सिलवाल थिए। यस आन्दोलनका क्रममा सहभागी सबैजसो कर्मचारीको निलम्बन भयो। यस क्रममा पटक पटक स्पष्टीकरण सोधियो। चित्त बुझ्दो स्पष्टीकरण भएन भने 3-4 पटक स्पष्टीकरण सोधेर मात्र निलम्बन फुकुवा गर्यो। जानाजान आन्दोलनमा लागेका हौँ भन्नेहरूको जागिर खोसिएको थियो। कर्मचारी आन्दोलनका क्रममा खोटाङका निम्नलिखित 13 जना कर्मचारीलाई जागिरबाट हटाइयो। रामकाजी कार्की मुखिया, गाविस सचिव रामविक्रम थापा, दुर्गालाल नेपाल हल्कारा, चन्द्रप्रसाद फुयाल लेखापाल, द्रोण कुमार पोखरेल लेखापाल, छत्रबहादुर जोशी खरिदार, चित्रकुमार श्रेष्ठ खरिदार, केशव कुमार भट्टराई खरिदार, चन्द्रप्रसाद आचार्य गाविस सचिव, हेमविक्रम राई मुखिया, नमिता राई मुखिया, मन्जु सैजु मुखिया, सन्देश ताम्राकार नाप्रसा जिल्ला पशु कार्यालय।